नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। आज अन्तर्राष्ट्रिय महिला दिवस सेलिब्रेसन भइरहेको छ अन्तर्राष्ट्रिय स्तरमा, राष्ट्रिय स्तरमा, राज्य स्तरमा र विभिन्न सङ्घ संस्थाहरूमा पनि महिला दिवस, अन्तर्राष्ट्रिय महिला दिवस पालन गरिरहेको छ विभिन्न महत्त्वका साथ। र मायाल्मु सेल्टर होमले पनि आज यहाँका आमा दिदीहरूसँग महिला दिवस पालन गरिएको छ। र यसको बुझाइ, महिला दिवस किन मनाइन्छ, यसको बुझाइ फरक फरक व्यक्तित्वमा फरक फरक हुने गर्दछ। र अहिले हाम्रो यहाँ फ्रेममा तपाईँले देखिसक्नु भएको छ, महिला मात्रै हुनुहुन्न, पुरुष पनि हामीसँग यो फ्रेममा आउनुभएको छ। र उहाँहरूको पनि विचार कस्तो रहेको छ र किनभने आफ्नो आफ्नो बुझाइ हुने गर्दछ। र महिला दिवस कदापि यो होइन कि कुनै पुरुषलाई, पुरुष चाहिँ अलिक कमजोर, महिला उच्च कोटिको भन्न चाहेको होइन, तर एउटा समाज महिला पुरुषको योगदानमा बराबरमा चल्ने भएकोले गर्दाखेरि प्यारलल वेमा महिला पुरुष जानुपर्छ र सबै हक अधिकार जति पनि हामीले पोलिटिकल अधिकार, सोसियल राइट्स, पोलिटिकल राइट्स जति पनि अधिकारहरू छ त्यो सबै महिला पुरुषले बराबर पाएर समाजमा हामीले अगाडि बढ्न सक्यौँ भने त्यो समाज ब्यालेन्स हुन्छ, त्यो समाजको विकास हुन्छ भन्ने सन्देश पनि रहेकोले गर्दाखेरि अहिले यो विभिन्न स्तरबाट यसरी दिवसहरू मनाएर सन्देश दिने कार्यक्रमहरू पनि भइरहेको छ। र अहिले हाम्रो फ्रेममा जतिजना हुनुहुन्छ हामी उहाँबाट पनि उहाँहरूको बुझाइ के रहेको छ यो महिला दिवसलाई लिएर, उहाँहरूले कस्तो प्रकारले समाजसँग डिल गरिरहनु भएको छ, हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। यहाँ हुनुहुन्छ चिकुला, उहाँले मायाल्मुलाई एकदमै बेसी योगदान पनि दिइरहनु भएको छ र तर आज महिला दिवसमा पनि उहाँ यहाँ उपस्थित हुनुभएको छ। तपाईँलाई के लाग्छ है महिला दिवस जुन अहिले सेलिब्रेसन गरिरहेको छ, तपाईँको पोइन्ट अफ भ्यू तपाईँले के बुझ्नु भएको छ?
ए हजुर, फर्स्ट अफ अल धेरै टासी दिले ल। आज यता मायाल्मु सेल्टरबाट बोलाएको जस्तै गरेर म जति सक्दो पहिलादेखि नै यता छोराक भुटियाले बोलाउनु भएको जस्तै जति सक्दो म यहाँ भ्याएको बेला यता आइरहेको छु है।
हजुर
आज अब स्पेसली वुमेन्स डेको दिन हो अनि यसको मतलब चाहिँ के जस्तो लाग्छ भने मलाई चाहिँ अब अहिले चाहिँ पुरुष र नारी इक्वालिटी है।
हजुर।
अहिले पहिला पहिला जमानामा अब नारीहरूलाई अलिकति पुरुषभन्दा अलिकति सानो जस्तै थिचोमिचो जस्तै गरेर गर्थ्यो होला। तर अहिले अब वुमेन्स डेले के बुझाउँछ भने यदि पुरुष होस् या नारी होस् सबै इक्वल हुनुपर्छ अहिलेको जेनेरेसनमा। किनभने जहाँ जति सक्दो पुरुष जुन चाहिँ लेभलमा त्यही लेभलमा नारी नपुगेको त कोही छैन। तपाईँहरू ओलम्पिकमा हेर्नुहोस्, एथलेटिकमा हेर्नुहोस्, स्पोर्ट्समा हेर्नुहोस् है, अब एडुकेसनमा हेर्नुहोस्, सबैमा एउटै जस्तो लाग्छ मलाई। त्यसले गर्दा अब आज हामी सेलिब्रेसनमा चाहिँ मतलब चाहिँ यसको अर्थ चाहिँ पुरुष र नारी एउटै हो र एक समान हुनुपर्छ भन्ने त्यस्तो लाग्दछ।
एकदमै राम्रो मेसेज दिनुभयो। अर्को एउटा प्रश्न गर्नु मन पऱ्यो, किन तपाईँ एउटा स्पिरिचुअल लिडर हुनुहुन्छ नि त, जस्तै साइन्स र स्पिरिचुअल प्यारालल वेमा गयो भने सोसाइटी ब्यालेन्स हुन्छ भनेर आज ठुल्ठुलो अर्गनाइजेसनहरूले पनि गरिरहेको छ।
हस् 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 हजुर हजुर हजुर
त्यस्तै जस्तै महिला र पुरुषमा पनि एउटा प्यारालल वेमा जानुपर्छ भन्ने तपाईँलाई लाग्छ? सो समाजमा त्यस्तो पाइरहनु भएको छ तपाईँले?
हजुर। मलाई जति सक्दो अहिले अब मान्छे धेरै पहिला हेरे त धेरै अब वेल एजुकेटेड भएर पनि होला सबै अलिकति वुमेन्सलाई रेस्पेक्ट दिएको जस्तो पनि लाग्छ है। स्पेसली अब हाम्रो बुद्धिस्टमा हेऱ्यो भने म त्यसमा त्यो भित्रबाट पनि बुद्धिस्टबाट पनि वज्रयानको हिसाबबाट हेऱ्यो भने पनि हामीले एउटा नारी एउटा केटीको हिसाब चाहिँ हामीले विजडमको रूपमा एकदम त्यस्तो गरेर राख्छ। त्यसले गर्दाखेरि चाहिँ अब जति सक्दो चाहिँ मलाई अहिलेको जेनेरेसनहरूले केटाहरू सबैले बुझेर चाहिँ र केटीहरूलाई चाहिँ एउटा रेस्पेक्ट दिनु चाहिँ एकदम इम्पोर्टेन्ट हो जस्तो लाग्छ। त्यसले गर्दा पनि अब हामी आज वुमेन्स डे मनाउने कारण पनि यही हो जस्तो लाग्छ। हस् हस् ल।
Thank you so much. छोडक है, एकदमै तपाईँले आफ्नो परिवार सँगसँगै, छोडक भुटिया परिवार सँगसँगै उहाँले संस्थामा पनि थुप्रो, यो मायाल्मु सेल्टर होममा मात्रै होइन, उहाँले समाजको विभिन्न अरू अर्गनाइजेसनसँग उहाँ एसोसिएट हुनुभएको छ र परिवारलाई पनि उहाँले एकदमै समय दिएको हामी देख्ने गर्छौँ। र तपाईँको बुझाइमा है, महिला दिवस हामी थुप्रो दिवस मनाउँछौँ, आज अन्तर्राष्ट्रिय महिला दिवस भएकोले गर्दा हामी यो विषयमा चर्चा गरिरहेका छौँ। किनभने हामीले महिलाकै विषयमा महिलालाई सोद्धा त महिलाले एकदमै हामी राम्रो, हाम्रो यो हुनुपर्छ, हक अधिकार मागिन्छ नि त, माग्ने स्थिति छ र नै अझै पनि कतिवटा ठाउँमा मागिन्छ है। के लाग्छ तपाईँलाई, तपाईँले के बुझ्नु भएको छ अहिलेको सिनारियो र किन यो महिला दिवस अहिलेसम्म पनि मनाइरहेको जस्तो लाग्छ तपाईँलाई?
फर्स्ट अफ अल त thank you so much Kavita di है। फर्स्ट अफ अल सबैजनालाई ह्याप्पी इन्टरनेसनल वुमेन्स डे है। मलाई चाहिँ के लाग्छ, पहिला र अहिलेकोमा चाहिँ के अन्तर लाग्छ भने चाहिँ पहिला त पक्का नै एउटा वुमेन्सलाई इक्वालिटी एउटा दिन्थेन, तर अहिलेको टाइम हेर्दा र अहिलेको जेनेरेसन हेर्दा चाहिँ धेरै चेन्ज भइसक्यो। अहिले त हामीभन्दा पनि कहाँदेखि कहाँ पुगिसक्यो। इक्जाम्पल सिम्पल कुरा हेर्नु, मेरो होम मिनिस्टर मेरो मेरो वाइफ होइन, मभन्दा कतिको माथि छ, जहिले पनि ट्यालेन्टेड छ, ऊ जुनै चिजमा पनि उसलाई हामी त्यस मभन्दा जहिले पनि उसलाई ठुलोमै हेर्छु। त्यो सिम्पल एउटा आफ्नो घरमा हेरेर पहिला फर्स्ट आफ्नो घरमा हेरेर त्यहाँदेखि हामीले समाज हेर्नु सक्छौँ नि। पहिला आफ्नो घरै राम्रो छैन, हामीले समाजमा त के हेर्नु सक्दैन। मलाई त्यही लाग्छ। अब अहिले धेरै चेन्ज
यो प्रश्न मैले तपाईँ एउटा बाबा भनेर अगाडि नै मैले सम्बोधन गरेको कारण चाहिँ आज धेरै महिलाहरू यस्तो छन् कि घरमा उहाँहरूलाई त्यो सम्मान छैन है, घरमा उहाँहरूले त्यो माया त्यो सम्मान नपाउँदा नपाउँदा पनि उहाँहरू बाहिरको खोजीमा हुनुहुन्छ नि त, बाहिर त्यो सम्मान खोज्ने माग्ने है, काहीँको ठुल्ठुलो अर्गनाइजेसनहरूबाट या कमिसनहरूमा गएर आफ्नो अधिकार माग्ने, घरबाट माग्ने त्यो सिचुएसन छ नि त। त्यो घरको जुन चाहिँ बेस कतिको इम्पोर्टेन्ट तपाईँलाई लाग्छ? हुनु त तपाईँले त दिइरहनु भएको रहेछ, इन जेनरल भन्नुपर्दा कतिको इम्पोर्टेन्ट लाग्छ?
अभियसली एकदमै हो, घरको त एकदमै। अब हामीले एक्चुली एउटा जस्तो म एउटा म्यारिड हो होइन, म एउटा म्यारिड भएर मैले आफ्नो वाइफलाई राम्रो राख्नु सक्यो भने त मेरो वाइफले चाहिँ हामीलाई मिठो खाना र सबै कुरा नानीले हेर्नुपर्ने, बिहान रेडी गर्नुपर्ने, त्यो धेरै कुरा। अब हामीले त के, हामी त गाडी कुदाएर नानी स्कुल ड्रप गर्नु मात्रै त हो नि, मेन रोल त कसले गर्दैछ? अभियसली मेरो वाइफले, हाम्रो वुमेन्सले गर्दैछ है सबै कुरा बिहान। त्यसले गर्दा मैले एकदम हामीले वुमेन्सलाई एकदमै इम्पोर्टेन्ट र एउटा इज्जत दिनु चाहिँ सबसे ठुलो कुरा चाहिँ इज्जत दिनु चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हो। र इक्वालिटी त अब हामीले अहिले यो जेनेरेसनमा इक्वालिटी त हमेसा ज्यादा नै छ जस्तो लाग्छ मलाई त वुमेन्समा त है। अब अहिले हेर्नु पऱ्यो इक्जाम्पल हाम्रो मायाल्मु सेल्टर होममा हामी 9 जना एक्जिक्युटिभ छ, 9 जनामा हामी 2 जना मेल मात्रै छ, 7 जना त फिमेलै छ। अब त्यहाँ नै हामीलाई लिड गरिरहेको छ, त्यसरी हो।
Thank you so much. र यहाँ अब उहाँलाई हामीले म यहाँ वुमेन्सहरू पनि हुनुहुन्छ है, उहाँहरू गभर्मेन्ट इम्प्लोइ हुनुहुन्छ, तर उहाँहरूले आफ्नो घरको समय घरबाट घरको समयबाट कटौती गरेर आफ्नो जबको समय कटौती गरेर यो संस्थालाई पनि दिइरहनु भएको छ है। एकदमै सक्दो उहाँहरूले जहिले छुट्टी मिल्छ उहाँहरू यहाँ आउनुदेखि चुक्नुहुन्न, एकदमै समय दिनुभएको छ। केसाङ लामु भुटिया, धेरै अगाडिदेखि तपाईँ जोडिनु भएको छ है मायाल्मुसँग। मायाल्मुसँग किन भनेर त हामीले मायाल्मुको त धेरै ल्याइसकेका छौँ नि त, तर आज इन्टरनेसनल वुमन्स डे रिलेटेड गर्दाखेरि चाहिँ तपाईँको लाइफमा है, किनभने सबैको महिला पुरुषको बराबरै इच्छा आकाङ्क्षा हुने गर्दछ है, सबैलाई ब्यालेन्स गरेर फेरि सबै कुरा पाएर अहिले के देखिन्छ भने खुसी छैन नि त महिलाहरू है, सबै कुरा लु बाहिर पोस्टहरू पायो, पैसा कमायो, फेरि घरमा पनि एकदमै उहाँको छ भने मनबाट खुसी नहुने अवस्था छ। तपाईँको स्थिति कस्तो छ, के लाग्छ तपाईँलाई महिला दिवसको बुझाइ तपाईँको के रहेको छ?
Thank you so much Chronicle, Sikkim क्रोनिकल्सलाई। मेरो सबैजनाको आफ्नो आफ्नो भनाइ छ है, तर मेरो आफ्नो पर्सपेक्टिभमा चाहिँ के भन्न चाहन्छु भने एउटा महिला चाहिँ जब एउटा महिला दिवस भन्ने बित्तिकै हामीले एम्पावरमेन्टको मात्रै कुरा गर्छौँ, एम्पावरमेन्टको कुरा गर्छौँ है। तर आज जुन म यहाँ छु, मेरो भनाइमा चाहिँ जब महिला एउटा फिमेल है, एउटा आमा चाहिँ जब आफ्नो है अब भनौँ न लाइफ पार्टनरको सपोर्ट छैन तब चाहिँ हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ। र म आफूलाई आफूलाई एकदम thank you भन्छु, किनभने मेरो हस्बेन्ड है जो चाहिँ एकजना लयर हुनुहुन्छ, उहाँले चाहिँ जहिले पनि मलाई म यो गर्छु यो गर्छु। आज जुन म यहाँ छु मायाल्मु सेल्टर होमलाई 100मा त हाफ एन आवर नै म यहाँ दिन चाहन्छु, र पनि उहाँको एउटा सपोर्ट बिना चाहिँ आज म इम्पोसिबल हुन सक्छु है। र मान्छेले भनिन्छ नि खालि वुमन एम्पावरमेन्टको गफ गर्छ है, तर हामी एउटा महिला जाति भएर एम्पावरमेन्टको मात्रै नभएर है आफ्नो लाइफ पार्टनर आमा बाउ जति पनि छ बाबा होइन आफ्नो उसको, तर मलाई चाहिँ एम्पावरको कुरा गर्दा मलाई वुमन आज डेको कुरा गर्दा चाहिँ म चाहिँ सब क्रेडिट चाहिँ मेरो हस्बेन्डलाई नै दिन्छु, किनभने आज जुन म यहाँ छु उहाँको सपोर्टले नै छु है। अल्दो अब कति कुरा हुन्छ तर पनि उहाँको सपोर्ट बिना चाहिँ हामीले चाहिँ यो आजको जुन चाहिँ वुमेन्स डे छ नि त्यो चाहिँ अब सफल हुन सक्दैन जस्तो मलाई लाग्छ।
एकदमै जुन मैले मेसेज खोजिरहेको थिएँ है, त्यो मेसेज केसाङ लामु भुटियाले दिनुभयो, जुन चाहिँ परिवारको सपोर्ट, यदि छोरा या छोरी, यसमा महिलालाई मात्रै होइन पुरुषलाई पनि, छोरालाई पनि बाबा आमाको सपोर्ट चाहिन्छ, त्यस्तै हस्बेन्डलाई आफ्नो श्रीमतीको सपोर्ट चाहिन्छ र मात्रै घरदेखि बाहिर निस्केर चाहिँ त्यो सबै खुसीसँग त्यो कुराहरू गर्न सक्छन्। र अब राजनीतिक अधिकार, सामाजिक अधिकार भनेको त्यस घरबाट उहाँ बाहिर निस्किनु सक्यो भने मात्रै त्यो अधिकारहरू पनि उहाँहरूले पाउनु सक्ने सम्भावना हुन्छ। यसरी नै दुर्गा श्रेष्ठ यहाँ हुनुहुन्छ है, उहाँ एजुकेसनिस्ट, शिक्षाको क्षेत्रमा उहाँ इन्भल्भ हुनुहुन्छ। तपाईँलाई के लाग्छ, तपाईँको बुझाइ के छ? किनभने तपाईँले त शिक्षा दिनुपर्छ है, स्टुडेन्टहरूसँग डिल गर्नुपर्छ र हामीले म्याक्सिमम् अब हामीले महिला दिवस भन्दाखेरि एकदम महिलाको लागि मात्रै बोल्दाखेरि काहीँ न काहीँ गएर त्यो स्टुडेन्टमा त छोरा नानीहरू पनि छ नि त, उहाँहरूलाई काहीँ न काहीँ इन्फिरियर मेसेजहरू जाने सम्भावना हुन्छ, दो हामीले त्यो फिल पनि गरेका छौँ है। तपाईँ के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल चाहिँ एकदमै thank you so much हाम्रो कविता बहिनी एन्ड टिमलाई, सिक्किम क्रोनिकल्सलाई एकदमै thank you so much, specially यो मौका दिनुभएकोमा।
बिङ अ पार्ट अफ है एडुकेसन डिपार्टमेन्ट, म चाहिँ डाइटमा त्यहाँ छु र त्यसले गर्दा चाहिँ हाम्रो त्यहाँनिर बोथ मेल फिमेल तपाईँले भन्नुभएको जस्तै दुईजनै हुन्छ। साथसाथै हामीले चाहिँ इन सर्भिस टिचर्सहरूलाई पनि ट्रेनिङ दिनुपर्ने हुन्छ है। त्यस्तो प्रोफेसन हुँदाखेरि तपाईँले यति राम्रो पाराले भन्नुभयो, yes, because when we are speaking हामीले we need to be so balance, because yes, we are celebrating Women's Day, no doubt at all. अघि तपाईँहरूले भन्नुभएको जस्तै वुमेनको घरदेखि रोल सुरु हुन्छ, राइट? त्यो रोल सुरु हुन्छ। सो हामीले specially when International Women's Day भन्नु साथ चाहिँ यस द मेनको सपोर्ट is also needed है। अब त्यो ब्यालेन्स गर्नुको लागि, प्रकृतिमा ब्यालेन्स हुनुको लागि त्यो इम्पोर्टेन्ट छ। सो यस, why तर we celebrate Women's Day भन्दाखेरि चाहिँ एज हाम्रो टुकुलाले भन्नुभएको जस्तै पहिला वुमेन्सहरूलाई अलिकति अहिलेको जतिको हामीले त्यो जुन चाहिँ इज्जत, the felicitation which we are getting, त्यस्तो पहिला या
Even the some rights, specially यो सुरु भएको त राइट अधिकारै थिएन नि त उहाँहरूलाई, एउटा पशुतुल्य जस्तो प्रकारले मात्रै डिल गर्ने है उहाँहरूलाई।
एक्ज्याक्टली।
जस्तै अहिले पनि समाजमा जस्तै ज्याला दिनेमा बस्तीहरूको कामहरूमा पुरुषलाई अलिक बेसी दिइन्छ, महिलालाई कम्ती दिइन्छ है।
हजुर हजुर हजुर,
यो एउटा अधिकारको कुरा हो नि त।
एक्ज्याक्टली। यस अधिकारको कुरा भन्दै साँच्ची नै अब हामीले अहिले नै हामीले हेरिहाल्यौँ भने वुमेन्स राइटहरूकै कुरा गरौँ भने फर्स्ट एन्ड फरमोस्ट त हाम्रो भोटिङ राइट्सहरूदेखि लिएर अहिले एडुकेसन रिलेटेड हेऱ्यौँ भने त एकदमै हाम्रो के भन्छ राइट टु चिल्ड्रेनलाई पढ्नुपर्छ, राइट टु एडुकेसनहरू भन्ने छ। अहिले त त्यस्तो पाराले अहिले न्यू एडुकेसन पोलिसी 2020मा झन् हामीले एकदमै यस इक्वालिटी फर अलै छ है। त्यो भन्नु चाहिँ मैले वुमेनलाई मात्रै I'm not focusing, but भन्नु खोजेको चाहिँ एकदमै एडुकेसनलाई चाहिँ पुरा एम्फसाइज गरेको छ एकदमै। झन् अहिले त झन् फाउन्डेसनल स्टेज भन्छ हामीले एकदमै त्यो जुन चाहिँ from the nursery to class 1 एकदमै त्यसलाई झन् हामीले पुरा फोकस गरेको छौँ। किनभने उहाँहरू सानो फाउन्डेसन जस्तै घरको पिलरै हाम्रो राम्रो छ भने अभियसली पछि गएर राम्रो घर हुनसक्छ नि। त्यही पाराले हामीले फाउन्डेसनल स्टेजलाई पुरा हामीले याद गरेको छौँ। So being a part of text book writing team पनि हामीले टेक्स्ट बुक हाम्रो टिम थियो हाम्रो, त्यसले हामीले क्लास 1 to 5सम्म हामीले किताब लेख्यौँ हामी एज अ टिम भएर। त्यसमा पनि नि इन्ट्रेस्टिङ के हो कविता बहिनी, तपाईँले भन्नुभएको जस्तै इक्वालिटी हामीले पहिला पहिला याद गर्नुभएको छ, हामीले स्पेसली टिचर्सहरू, with due respect to my teachers also, हामीले टिचर्सहरूलाई डेस्कहरू उचाल त भन्दा चाहिँ बोइजहरू आएर उचाल, गर्ल्सहरू चाहिँ क्लास सफा गर, I mean हाम्रो सानो सानोमा त्योहरू थिए। तर अहिलेको बुक्सहरू तपाईँहरूले यसरी पल्टाएर हेरिहाल्नु भयो भने नि इक्वल्ली गरेको छ, केटाले गर्ने काम पनि केटीले गरिरहेछ, गर्ल्सले गर्नेले बोइजले गर्ने सबैलाई। अन्त यसै कारण अहिले चाहिँ हामीले इभन त्यो through that text book also हामीले मेसेजै दिएको छौँ कि इक्वल छ है हामी है। यस्तो पनि भन्नु खोजेको छैन कि एकदमै केटीहरू मात्रै भयङ्कर है, अब केटा त्यो पनि भन्नु खोजेको छैनौँ, but what we have try to set is that equal, हामी सबै इक्वल छौँ, रेस्पेक्ट गर्नुपर्छ। सबसे कुरा चाहिँ एकदमै जेन्डर बायस होइन, रेस्पेक्ट गर्नुपर्ने हुन्छ। तपाईँले किताब यसो टेक्स्ट बुक क्लास 1 to 5मा हेर्नुभयो भने वुमेन्सहरूले केटाले गर्ने काम र के भन्छ अब बोइजहरूले केटीले गर्ने काम, जस्तै ट्रे बोकेर आउनेदेखि लिएर, त त्यसको चाहिँ हामीले के जनाउनु खोजेको छौँ, इक्वालिटी अहिले चाहिँ।
यो त स्कुलमा यो सेकेन्ड स्टेज मानिन्छ नि त, घरमा पनि छोरा र छोरी छ भने तपाईँ त आमा पनि हुनुहुन्छ है, नानीहरूको आमा पनि, छोराको काम यो चाहिँ छोराको काम, यो चाहिँ छोरीको काम भनेर छुट्याएकोले गर्दाखेरि ठुलो भएर अटोमेटिकली हामीलाई त्यही आदत लाग्छ नि त।
हजुर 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 हजुर,
तपाईँलाई लाग्छ, तपाईँ एउटा आमा हुनुहुन्छ कि छोरा र छोरीको काममा पनि छोराले गर्ने काम पनि छोरीलाई अराउनु र छोरीले गर्ने काम छोरालाई अराउनु पर्छ भन्ने लाग्छ? किनभने हामीले अहिले आएर कतिवटा सोसियल मिडियामा पनि यो मेसेज दिनुपर्छ भन्ने पनि देखिरहेका थियौँ। तपाईँलाई के लाग्छ?
एकदमै है। बिङ अ मदर अल्सो फेरि के हुँदो रहेछ भने म चाहिँ आफैले पढाउने भएर फेरि टिचरलाई पनि ट्रेनिङ दिनुपर्ने हुँदा टु बी अनेस्ट कि म बोल्दा पुरा कन्सियस हुन्छु नानीहरूसँग बोल्दा साँच्ची नै, किनभने हामी चाहिँ we brought up like that no, छोरीले यो गर्नुपर्ने छोराले होइन, with due respect to the parents है। अब त्यो हामी we brought up like that, हामी त्यस्तै पाराले हुर्क्यौँ। तर अहिले चाहिँ होइन, दुईजनाले कोही बेला अनेस्टली त्यो अटोमेटिकली आयो भने पनि I control myself, होइन यो सबले हुन्छ नि, अब दुईजनाले गर्नु सक्ने हो। जस्तै अब घरको जुनै पनि काममा बराबर गर्नुपर्छ भन्ने चाहिँ म एकदमै कन्सियसली नै त्यो बोल्छु, आउँछ त्यो एकदमै आइहाल्छ।
तपाईँकोमा आउँछ कन्सियस?
अन्त त्यही कुरा मैले अब हाम्रो ट्रेनिजहरू हुन्छ हाम्रो त्यहाँ है, हाम्रो ट्रेनिजहरू बोथ जेन्डर्स हुँदा मैले उनीहरूलाई अब केही असाइनमेन्ट दिनु पर्यो भन्दा पनि त्यही हुन्छ, सबैले गर्नुपर्छ। It's not only that कि गर्ल्सहरूले चाहिँ you're confine to that work, बोइजहरूले चाहिँ यो गर्न हुँदैन। केही गर्नु छ भने पनि both the girls boys सबैजना आऊ भन्ने त्यो चाहिँ छ। सो एज you हजुर,
last question चाहिँ है, you are not only means एउटा एजुकेसनिस्ट मात्रै हुनुहुन्न, आमा मात्रै हुनुहुन्न, आज आएर यो मायाल्मु सेन्टरसँग पनि तपाईँ एसोसिएट हुनुभएको छ है, कस्तो लाग्छ यसरी फेरि संस्थासँग पनि तपाईँले जोडिएर काम गरिरहनु भएको छ एट लास्ट?
एकदमै है, कस्तो म त इमोसनल भइहाल्छु यस्तो कुराहरू सोध्नुभयो भने चाहिँ। सिन्स है फ्रम the अब भनौँ भने चाहिँ मेरो कलेज लाइफदेखि नै मलाई यस्तो मन पर्थ्यो, सोसियली कनेक्ट भएर काम गर्नुहुन्थ्यो। त्यसले गर्दा म कलेज पढ्दादेखि नै नेहरू युवा केन्द्र भन्ने हुन्थ्यो होइन, भलिन्टियर। मैले त्यहाँदेखि नै मेरो भलिन्टियरिजम सुरु भयो। फेरि म I was अलिक कनेक्ट टु हाम्रो साई अर्गनाइजेसनकोमा हुँदा पनि सेवाको त्यो अलरेडी थियो। फेरि I have brought up like that only क्या, आमाहरूले गरिरहेको स्कार्फहरू लाएर, बाबाहरू पनि एकदम त्यो they were so involve in all this activities हुनाले गर्दा म socially I'm connected to some of the NGOs also. अन्त अझै मायाल्मु त अब so close to my heart है एकदमै। आज त म एकदमै कस्तो इमोसनल पनि भइरहेको छु। अघि फर्स्ट आउँदै मलाई अब कस्तो लाग्यो क्या हौ, अब word can not express that. So I am feeling very good. अब अरू बेला इन्टरनेसनल वुमेन्स डेहरू अब मनाइरहेको छौँ, प्रोग्राम्सहरू जान्छौँ हामी, के के अटेन्डहरू गर्नु जान्छौँ। रिसेन्टली हिजो पनि हाम्रो त्यो प्रोग्रामहरूमा इन्भिटेसन छ। सो अगाडिदेखि सेलिब्रेसन चाहिँ भइरहेछौँ, अटेन्ड गरिरहेको छु। तर आजको feeling is something very different, जुन चाहिँ अब I cannot express है। सो एकदमै म thank you so much भन्नु चाहन्छु टु you and even हाम्रो छोटा भाइ who is running so smoothly with the help of everybody है। सो निस्वार्थ सेवा के भइरहेको छ। फेरि आज अर्को खुसी न छुट्टीमा परिदिँदा झन् खुसी भयो भनौँ न है, त्यो पनि भयो। सो एकदमै अब म एकदमै फिलिङ भेरी ब्लेस्ड भनौँ न, एकदम ब्लेस्ड, कनेक्टेड है। यस्तो खालके भगवान्ले मौका दिइबसोस् यस्तो सेवा गर्ने, यस्तो कनेक्ट हुने होइन।
हुन्छ, thank you so much, thank you.
Thank you so much.
तपाईँले अहिले सुन्नुभयो है, सबैजनाको हामीले पोइन्ट अफ भ्यू ल्यायौँ। उहाँहरू आफ्नो आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट क्षेत्रमा उहाँहरूको प्रोफेसनल भए तापनि उहाँहरू एकजुटता यो एउटा जुन प्लेटफर्म छ मायाल्मु सेल्टर होमको, यसमा जोडिएर सेवा पनि दिनुभएको छ र सबैको यो इन्टरनेसनल वुमन्स डेलाई लिएर उहाँहरूको भावना, उहाँहरूको विचार तपाईँले सुन्न सक्नुभयो। र पनि हामी भन्ने गर्छौँ, हामी जुन ठाउँमा छौँ हामीले त्यो पोइन्ट अफ भ्यूबाट मात्र राख्ने गर्छौँ। यदि हामीले महिला पुरुष बराबर बराबर भएको समाजमा बस्छौँ भने सबै बराबर छ त भन्ने गर्छौँ। तर आज विश्वभरि यस्ता देशहरू थुप्रै छन् है, जहाँ महिलाहरू एकदमै हेपिएका छन्, आफ्नो अधिकार पाएका छैनन्। इभन भारतकै कुरा गर्नुपर्दाखेरि पनि भारत यस्तो कतिवटा राज्यहरू यस्तो मिन्स गाउँ छ जहाँ अहिले पनि महिलाहरूलाई एकदमै उहाँहरूले अधिकार पाउनु भएको छैन, उहाँहरूले आफ्नो पढ्ने अधिकारहरू पाउनु भएको छैन, आफ्नो परिवारबाट पाउने जुन चाहिँ अधिकार छ त्यो माया ममतादेखि पनि उहाँहरू वञ्चित हुनुभएको छ। र यो सबै चाहिँ हुनु हुँदैन, सबै महिला पुरुष चाहिँ एक समान हुन् र त्यो गर्नुपर्छ भन्ने एउटा सन्देश सँगसँगै जुन चाहिँ महिलाहरूले आजको दिनसम्म जुन स्ट्रगल पिरियडदेखि आजको दिनसम्म पाएको जति पनि एचिभमेन्टहरू छ त्यो मनाउने उत्सव पनि यो अन्तर्राष्ट्रिय महिला दिवसको रूपमा पालन गरिने गरिन्छ। र एउटा छोटो सन्देश लिएर हामीले तपाईँहरू समक्ष यो विशेष भिडियो लिएर आएका छौँ र यस्तै प्रकारको अन्य भिडियो लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।